आज कोरियन अक्षर संरचना पार्ट 2 है। पार्ट 1 हेर्नुभएको छ भने 1को लिङ्क डिस्क्रिप्सनमा छ, गएर 1 हेर्नुहोस्। अनि कोरियन भाषाको बारेमा जान्न चाहनुहुन्छ भने यो फाउन्डेसन एकदम बेसिक, कसैको प्रश्न छ भने कोरियन भाषा कहाँबाट स्टार्ट गर्नु भने यहीँबाट स्टार्ट गर्ने हो। यो पार्ट 1 हो, 2 लिङ्कमा छ, त्यहाँ जानुहोस्। त्यो र यसलाई अब भिडियो हो होइन, क्रस क्वेसनहरू धेरै हुन्छ, कमेन्टमा गर्नुहोस् क्रस क्वेसन केही छ भने म जवाब दिने कोसिस गर्छु। भिडियो हो, त्यही भएर इन्स्टिट्युटमा पढाएको टाइमसम्म त पढाउन मिल्दैन होइन। इन्स्टिट्युटमा यही सब्जेक्टलाई, यही कुरालाई पढाउनलाई एकदेखि 1.5 घन्टा लाग्छ। अनि यो चाहिँ म सकेसम्म छोटो समयमा राम्ररीसँग एक्सप्लेन गर्छु। तपाईँ कलम र कपी लिएर बस्नुहोस्, यतिकै हेरेर चाहिँ हुँदैन होइन। अनि कोही छिटो सिक्ने हुनुहुन्छ होला, कोही ढिलो सिक्ने हुनुहुन्छ होला, त्यही भएर एकजनालाई आधार मानेर बनाउँदिनँ यो भिडियो। बिस्तारै भन्छु, थोरै भिडियो लामो भयो भने त्यसको लागि चाहिँ बुझिदिनुहोस्, सबैलाई हुने गरी म एक्सप्लेन गर्छु। अब टपिकमा जाउँ। यसको वास्तविक टपिक हो अक्षरको संरचना। संरचना भनेको अब पुरै के, जस्तै हामीले यहाँ कन्सोनेन्ट पढेको थियौँ, यसलाई कन्सोनेन्ट भन्छ होइन, कन्सोनेन्ट पढेको थियौँ। यो कन्सोनेन्ट सबै आधा छ। अब आधा कस्तो खालको आधा त, अब त्यो पनि म भनिदिँदैछु आधा कस्तो खालको भने। अब जस्तै हामी सानोमा के पढेको थियौँ, असाँच्चै यो कुरा बुझ्नु छ भने हामी पहिला कक्षा 1 मा जानुपर्छ है। अहिले जानु भनेको होइन, जस्ट हाम्रो दिमाग चाहिँ कक्षा 1 मा पढे जस्तै बनाउनुपर्छ है। यो कक्षा हामीलाई यो कक्षा 1 नर्सरी एलकेजी कहाँ कहाँ पढाउँछ नि, हो त्यो दिमागले सोच्नुपर्छ अनि मात्रै हुन्छ है। सो हामीले अक्षर संरचना, नेपाली अक्षर संरचनामा के पढेको थियौँ, यो नेपाली अक्षर संरचना के पढेको थियौँ त, कलाई खुट्टा तान्दा आदि हुन्छ होइन, क प्लस अ के भयो, क भयो नि। हामीले यही पढेको थियौँ नि सानोमा, यो अरू थोक थियो यही नै होला। के पढाएको थियो भने आदि क प्लस यो प्लस अ मिलेर क भन्छ। सबै अक्षरमा यही एप्लाई हुन्छ। म सबैको उदाहरण दिँदिनँ यहाँ, भिडियो हो, तपाईँ बुझ्नुहुन्छ। सो सबैमा यही एप्लाई हुन्छ। सो आदिबाट हामीले स्टार्ट गरेको थियो नि, हो त्यही कुरा यहाँ बुझ्नुपर्छ कि नेपालीमा कन्सेप्ट बुझ्यो भने त यहाँ बुझ्न सकिहालिन्छ, गाह्रो केही छैन है। तपाईँको बुझाइमाथि भर पर्छ, कसरी हेर्दै हुनुहुन्छ भिडियो, लेखेर हेर्दै हुनुहुन्छ, यतिकै हेरेर छोडिदिनुहुन्छ। सिक्नु छ भने मजाले यसरी हेर्नुहोस् है। अब यहाँ के छ, आदि क प्लस अ क भयो, आ हुँदैन नि यहाँ, यहाँ फेरि आ हुँदैन है, आ हुँदैन, अ नै हुन्छ। अक्षरलाई पुरा गर्नलाई, अक्षरलाई पुरा गर्न अकै आवश्यकता पर्छ, आ हुँदैन। ल अब उता जाउँ, अर्कोतिर जाउँ, के रहेछ, अब यसलाई हटाइदिउँ, काम छैन। भयो, यसको कन्सेप्ट हामीले बुझ्यौँ। ओके, अब यता जाउँ। यो सबै आदि छ, यो सबै छ नि आदि छ, यो आदि अक्षरहरू हो। यसलाई पुरा गर्न के गर्नुपर्छ त, यसलाई पुरा गर्न के गर्ने, अब हेर्नु ल, यहाँ 0 छ, यो 0 याद गर्नुभयो, 0 प्लस अ, कहाँ छ त अ, यहाँ चाहिँ अ, 0 प्लस अ के भयो, पुरै अ। यो चाहिँ हाम्रो नेपालीमा लागु हुँदैन, कोरियनमा मात्र लागु हुन्छ यो चाहिँ, किन भवेल हाम्रोमा अलरेडी भवेल अ नै हुन्छ, यस्तो अ नै हुन्छ है, यसमा यो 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 मिल्दैन। अनि कोरियनमा चाहिँ दुइटैमा हुन्छ, कन्सोनेन्टमा पनि आदि नै हुन्छ, कन्सोनेन्टमा पनि यो ग आदि नै छ, अनि भवेलमा पनि यो आ अ अनि या यो सब आदि छ। तर हाम्रो नेपालीमा चाहिँ आदि हुँदैन, आदि भनेको कन्सोनेन्ट मात्रै, जस्तै क अनि ख गहरू मात्रै आदि हुन्छ हैन। कोरियनमा चाहिँ दुईटै आदि हुन्छ। अनि यहाँ के छ त, 0, यो 0 यति याद राख्नु, एकदम सजिलो तरिकाले भन्दैछु। यसलाई अल्झाउने हो भने चाहिँ यसको इतिहास बताएरै अल्झाउन सकिन्छ है। मलाई भिडियो लामो बनाउनु छ, भ्युज बढाउनु छ, त्यस्तो गर्नु छ भने चाहिँ यसको इतिहास बताएरै सकिन्छ, तर म त्यस्तो गर्दिनँ, डाइरेक्ट टपिकको कुरा गर्छु, बुझ्ने कोसिस गर्नुहोस् है। यो 0 प्लस आदि अ is equal to a, a भन्छ है, यसलाई अ भन्छ, बुझ्नुभयो। अनि फेरि यहाँ 0 प्लस आ is equal to आ, यो सबै यहाँ भएको, यो अहिले म भवेलको कुरा गर्दैछु, यो भवेलको, यो भवेलमा सबैमा यही एप्लाई हुन्छ। अर्को कुरा, यो 0 कहाँ कहाँ लाग्छ त, 0 कहाँ कहाँ लाग्छ, अब उ लेख्दा चाहिँ, उ लेख्दा यसरी माथि, उको माथि रहेछ 0 हैन, उको माथि लाग्यो है। फेरि ओ लेख्दा ओ को माथि नै हुन्छ 0, ओ को माथि हुन्छ। यो ओ अ आईहरू पढ्नु भएको छ नि, थाहा भइहाल्छ तपाईँलाई। उही लेख्नुभयो भने उही, उहीको पनि माथि हुन्छ, यहाँ छ नि उही, उहीको माथि हुन्छ है। वे लेख्नुभयो भने वे, जस्तै उ ए वे लेख्नुभयो भने 0 माथि हुन्छ। ल वा लेख्नुभयो भने के अरे फेरि वा, जस्तै 0 माथि हुन्छ वाको, ओ वा, वा यहाँ छ नि वा माथि हुन्छ। हे लेख्नुभयो भने फेरि यहाँ हुन्छ 0। हेर्नुहोस् है कता कता हुँदो रहेछ 0 है। अनि कन्सोनेन्टको यसको कुरा चाहिँ अहिले म गर्छु, कन्सोनेन्टको कुरा चाहिँ अहिले म गर्छु। यो भवेलको कुरा गर्दैछ म, फेरि मैले भने मैले भवेलको कुरा गर्दैछु। भवेल कुन त? यो बेसिक भिडियो हेर्नु, पार्ट 1 हेर्नु, थाहा भइहाल्छ। यसको कुरा गर्दैछु, यसलाई पुरा बनाउँदैछु अहिले, पछि यो कन्सोनेन्ट यसलाई चाहिँ पछि पुरा गर्ने, अहिले चाहिँ यसको पालो हो ल। अनि एउटा दुइटाको उदाहरण दिन्छु, अरू सबै आफै गर्नुहोस्, गर्न सक्नुहुन्छ तपाईँ। बुझे एकचोटि कन्सेप्ट बस्नु त हो, कन्सेप्ट बसिसकेपछि त आइहाल्छ नि। अनि यहाँनिर के रह्यो, 0 प्लस आ, यहाँ आ भयो, आ 0 प्लस वे, वे के भयो, वे, ओ ए, ओ ए, ओ ए। यसको नेपालीमा पनि उल्था गरेको छ बेसिक भिडियोमा, वे। अनि यसलाई वे पनि लेख्न मिल्छ यसरी, ए वे यसरी पनि लेख्न मिल्छ है, वे। यो सबैमा लागु हुन्छ। ल यसको सकियो। यो सबैमा यहाँ भएको यो कन्सोनेन्ट जुन छ नि, यसरी भवेल छ नि, यो सबैमा यसरी नै 0 प्लस गरेर तपाईँ यो पुरा गर्नुहोस् है, यो पुरा गर्नुहोस्। सबैको उदाहरण दिन थाल्यो भने भिडियो धेरै लामो हुन्छ। यो सकियो। अब चाहिँ जाने कन्सोनेन्टमा। कन्सोनेन्टको के छ त, सेम यसरी नै यहाँ छ नि, ए यसरी नै। अब यहाँ लेखिदिउँ, यहाँ लेखौँ के रहेछ, यहाँ ठ्याक्क लेखेपछि त यहाँ हेर्नु त, यहाँ हेर्नुहोस् त, यो जस्तै यो आदि अक्षरको बारेमा भने यहाँ पनि आदि अक्षर यो ग, यसलाई ग भन्छ, यसलाई ग भन्छ है। यो छ बेसिकमा पढ्नुहोस्, ग plus a is equal to ग भयो, ग भयो है। बुझ्नुभयो नि? कन्सेप्ट सजिलो छ, यसलाई अप्ठ्यारो नबनाउनु, फेरि बुझाइमा गल्ती भयो भने फेरि गलत हुन्छ। ग plus a is equal to ग भयो, यो पुरा भयो, बल्ल अक्षर पुरा भयो। यहाँको यो कन्सोनेन्टमा सबैमा यही लागु हुन्छ, यही। अब यो जिरो कहाँ गयो भनेर सोध्नुहुन्छ भने कन्सोनेन्टमा लगाउँदाखेरि यो जिरो हटाइदिने, यो जिरोको भ्यालु हुँदैन, बुझ्नुभयो नि? यो जिरोको भ्यालु हुँदैन। यो कन्सोनेन्टमा है यो अ जोड्नु भयो भने यो जिरोलाई हटाएर जोड्ने। जस्तै यहाँको कुनै पनि लिएर जस्तै रमा यो जिरोवाला यो यसरी नजोड्ने, यो रङ हो। ल त्यो मिस्टेक चाहिँ नगर्नु। फेरि मैले भने जस्तै एउटा यहाँबाट यो नलिम है, यो नलिम, न प्लस जिरो यो अ is equal to न, यस्तो हुँदैन, यो रङ हो, यो नगर्नु है। गर्ने के भनेर मैले भनिदिएको छ। यहाँ गर्दाखेरि नलिम नि, जस्तै हामीले यहाँको नलिम नि, फेरि भने मैले न plus a is equal to न, जिरोलाई काटिदिउँ, जिरो हट्यो। यो सबै यहाँको कन्सोनेन्ट जति छ सबमा यही एप्लाई हुन्छ, सबमा। ल तर अ नै हुन्छ नि, फेरि अ नै लाग्छ नि, जिरो काटेर यो अ नै युज हुन्छ नि फेरि। आ इ उ अरू केही नजोड्ने, अक्षर पुरा गर्नु छ नि त। नेपालीमा अक्षर पुरा गर्ने हामीले के जोडेको थियौँ? अ जोडेको थियो, यो अ जोडेको थियो नि त। यहाँ पनि अ जोड्ने, तर यहाँ यो जिरो काटेर जोड्ने।
सबैमा एप्लाई हुन्छ। अनि गएर तपाईँको अक्षर पुरा हुन्छ। बुझ्नुभयो? सबैमा एप्लाई हुँदाखेरि कस्तो हुन्छ त? अब यहाँको लिएर भन्दै जाउँ। यो गमा, ए सरी, गमा अ जोड्दाखेरि ग, न, द, र, म यस्तो हुन्छ। सबैलाई यसरी लेख्नुहोस्। यो पुरा अक्षर भयो। यो अक्षर हामीले पुरा बनायौँ। के अरे? अक्षर पुरा बनायौँ हामीले। बुझ्नुभयो नि? अलाई पनि हामीले भवेललाई पनि सिक्यौँ जोड्नलाई। अब रिभिजनमा जाउँ। भवेलमा जिरो हालेर हामीले भवेललाई पुरा बनायौँ। भवेललाई पुरा बनाउँदाखेरि जिरो कता थप्ने त्यो याद राख्नुपर्छ नि फेरि, हैन? जस्तै अमा जिरो अगाडि हुन्छ, यो डन्डाको अगाडितिर हुन्छ, हैन? अनि आमा पछाडि हुन्छ जिरो, है? एमा यसरी हुन्छ दायाँ। अझै थोरै क्लियर गर्न कोसिस गरेँ मैले। यो चित्रमा हेर्नु त, यो भवेल जुन अ आ इ छ, माथि छ हेडलाइनमा, अ आ इ को कुन साइडमा अक्षर लेखिएको छ, कुन कुन साइडमा, तल माथि दायाँ बायाँ हो, त्यो अक्षर लेखेको ठाउँमा चाहिँ जिरो हुन्छ। सुरुमा जिरो हुन्छ, अनि त्यो जिरो हटेपछि त्यो जिरोको ठाउँमा अक्षर यसरी लेखिन्छ। अझै क्लियर गर्नलाई यो मैले चित्र राखिदिएको छ, तपाईँले यसरी प्र्याक्टिस गर्न सक्नुहुन्छ। भवेलको कुन साइडमा अक्षर लेखिन्छ त? तल माथि दायाँ बायाँ हो। जसरी यहाँ अक्षर लेखिएको छ त्यसरी नै सुरुमा जिरो लेखिएको हुन्छ। यो त्यो आदि माथिको यो माथि लेखेको छ नि, सरर लेखेको छ हो, त्यो भवेललाई पुरा गर्दाखेरि सुरुमा जिरो लेखिन्छ है, जिरोले पुरा गर्छ। अनि पछि अक्षरमा लाँदाखेरि चाहिँ यो अक्षरहरू हेर्नु त कुन कुन साइडमा छ त अक्षरहरू, तल माथि दायाँ बायाँ छ नि, हो, सबै अक्षरलाई यसरी नै लेखिन्छ। बुझ्नुभयो नि? यति क्लियर भयो। यो क्लियर गर्न कोसिस गरेँ। जाउँ अब अगाडि जान्नुपर्छ नि। अनि हाम्रो लगभग यो सकियो अक्षर संरचना। अनि जस्तै हामीले पुरा लेख्न थालेपछि जस्तै यो ग पुरा लेख्न थाल्यो होइन, अनि न पुरा लेख्न थाल्यो, द पुरा लेख्न थाल्यो। अब यो लेख्न थालेपछि अब यसमा शब्द त पढ्न सकिन्छ नि त, यसरी गरेपछि त शब्द पढ्न सकिन्छ। अब यो गमा यो जोडेर आयो भने के भयो त? गा। यसमा फेरि जिरो आउँदैन नि, गामा जिरो आउँदैन है। अब जिरो आउँदैन, योसँग जोडिसक्यो नि, अब जिरो आउँदैन। ल यति चाहिँ याद राख्नु, अब जिरो आउँदैन। जस्तै अब गो लेख्नु पर्यो, गो गो, यो ओ मिक्स गरेर गो लेख्नु पर्यो भने कस्तो हुन्छ त? जिरो लेखिँदैन, यसरी गो। ल यहाँ चित्रमा देख्दै हुनुहुन्छ नि, सबै यसरी नै हुन्छ। चित्रमा हेरे जस्तै यहाँ हेर्नुहोस्, सबै यस्तै हुन्छ। ल यो लेख्न आयो हामीलाई, लगभग बेसिक कन्सेप्ट क्लियर भयो होला। यो तपाईँहरूले आफै अब यो आफै प्र्याक्टिस गर्नु। अब चाहिँ अगाडि जाउँ, अलिकति अगाडि जाउँ। अब यसलाई यो म बुझाइदिइहाल्छु, अनि त्यसपछि अरू अरू कुरातिर लाग्नुपर्छ। अब यहाँ लगभग हामीले यो बनायौँ। अब यसपछि हामी शब्द बनाउनेतिर जानुपर्छ। शब्द कस्तो हुन्छ? खादा, ओदा, मग्दा। सुरुमा यही यो सजिलो छ नि त, उदाहरणको लागि यही युज गर्छन् होइन। अनि थानिदा यो छ। अब यसको लागि चाहिँ पार्ट 3 लिएर आउँछु। यो भिडियोको राम्रो रेस्पोन्स आयो भने म पार्ट 3 लिएर आउँछु, किन टाइम धेरै लाग्छ भिडियो बनाउनलाई। बेसिकमा एकदम डिटेलमा प्र्याक्टिस गर्नु पऱ्यो आफूले, अनि तपाईँलाई त्यसपछि एकदम सहज तरिकाले बताउनु पऱ्यो होइन, टाइम धेरै लाग्छ। यो भिडियोको राम्रो रेस्पोन्स आयो, लाइक्स र कमेन्ट्स राम्रो आयो भने म पक्कै पनि पार्ट 3 लिएर आउनेछु। अधुरो त सिकाएर छोड्दिनँ है। ल त आजको लागि यति। यसलाई मजाले प्र्याक्टिस गर्नुहोस्, धेरै गाह्रो छैन, यसलाई धेरै गाह्रो बनाउनु पनि हुँदैन, एकदम सजिलो छ। अब पार्ट 3 मा हामी शब्दहरू बनाउन सिक्ने, टेन्स लगाएर शब्द बनाउने, जस्तै past tense, present tense, future tense, future continuous, past continuous, यो सबै मिलाएर जोडेर शब्द बनाउन सिक्ने। अनि बल्ल गएर हाम्रो यो लगभग लगभग सकिन्छ। ल हस् त, बाई, राम्रो पढ्नुहोस्।